पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। परमेश्‍वरलाई हाम्रो जीवनबाट चाहिने महत्त्वपूर्ण माग भनेको नै हाम्रो नम्रता हो। लुका 18 अध्याय त्यसको 14 पदमा येशू भन्नुहुन्छ, हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। परमेश्वरको वचनमा नम्र हुनु भनेको के हो त? हामी त्यस बारेमा आज विचार गर्नेछौँ। त्यो भनेको म पृथ्वीबाट बनेको छु, म माटो हुँ, माटोमै फर्केर जानेछु भन्ने धारणामा जिउनु हो। नम्र हुनु भनेको तपाईँ मानव हुनुहुन्छ भनेर जान्नु पनि हो। हामी धुलोबाट बनाइएका हौँ, हामी सीमित छौँ र हाम्रो मृत्यु निश्चित छ भन्ने कुरा हामीले स्वीकार गर्नै पर्छ। धेरैपल्ट हामी सिद्ध हुने कोसिस गर्छौँ र परमेश्वर जस्तो बन्न खोज्छौँ। यदि हामी असल छौँ, हामी जस्तो कोही छैन भन्छौँ भने हामी फरिसी र कर उठाउने मानिसको दृष्टान्तमा भएको फरिसी जस्तो छौँ। फरिसीले के सम्झेर पाप गर्यो त? त्यसले आफैलाई धर्मी सम्झ्यो। त्यसले आफैलाई मलाई परमेश्वरबाट क्षमा र दया चाहिन्छ भनेर विचारै गरेन। परमेश्वरमा यस प्रकारको सोच राखेर जिउनु भनेको एउटा पापी मनोभावना हो। सबै क्रिस्चियन भक्तजनले कमसे कम आफ्ना सारा आम्दानी र उब्जनीको दशौं भाग मण्डलीमा ल्याउनु पर्ने हो। यसो नगर्ने विश्वासीहरू फरिसीहरू भन्दा पनि खराब छन्। धन्य त्यो फरिसीले त कमसे कम आफ्नो सारा आम्दानी र उब्जनीको दशौं भाग त ल्याउँदो रहेछ नि। तापनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको हुनाले उहाँको नजरमा त्यो अयोग्य ठहरियो। फरिसीको सोच घमण्डी सोच हो। त्यो फरिसीले अरू मानिसलाई घृणा गर्यो। जसले अरू मानिसलाई घृणा गर्छ त्यो परमेश्वरको वचनको विरोधी हो। हामीमा न्याय, दया र विश्वास छैन भने हामीले परमेश्वरको प्रेमको उपेक्षा गरिरहेका हुन्छौँ। होशे 6:6 पदमा परमेश्वर भन्नुहुन्छ, म बलिदान होइन दया चाहन्छु र होम बलि भन्दा परमेश्वरको मान्यता अझ बढी चाहन्छु। त्यो फरिसी प्रार्थना गर्न मन्दिरमा उक्ल्यो। धेरैजना व्यक्तिहरू छन् जसलाई मन्दिर र सभाघरहरूमा प्रार्थना गरिरहेका हामी देख्न सक्छौँ, तर जसलाई स्वर्गको राज्यमा हामी देख्ने छैनौँ। कर उठाउने मानिस फरिसीको सट्टा न्यायसङ्गत भएर घर गयो। संसारको मान, सम्मान र नैतिकता आदि सबै सबै उल्टो छ। संसारमा बायाँ दायाँ हुन्छ, बायाँ बाटो देखायो दायाँ लाग्छ। संसारमा तल माथि हुन्छ, संसारमा माथि तल हुन्छ, संसारमा अन्तिम हुने पहिलो हुन्छ, पहिलो हुने अन्तिम हुन्छ। संसारमा ठुलो हुनुपर्ने सानो हुन्छ, सानो हुनुपर्ने ठुलो हुन्छ। संसारमा राम्रो हुनुपर्ने खराब हुन्छ, खराब हुनुपर्ने राम्रो हुन्छ। मिका 6:8 पदले भन्छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। परम प्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। हाम्रो प्रभुले हामीबाट के चाहनुहुन्छ त? हाम्रो प्रभुले हामीबाट न्यायपूर्वक व्यवहार गरेको, दया गरेको, ठिकसित काम गरेको, कृपालाई प्रेम गरेको, उहाँसित विनम्र भएर हिँडेको चाहनुहुन्छ। विनम्र भनेको अत्यधिक नम्र हुनु हो। अर्को शब्दमा विनम्र भनेको शिष्ट, सुशील, संयमी आदि हुनु हो। नम्रता बिना सेवा गर्ने आत्मा हुँदैन। आफूलाई नम्र तुल्याउने एकमात्र तरिका भनेको अरूलाई उच्च पार्नु हो। त्यसैले हामीले अरूको सेवा गर्ने काम जारी राख्नुपर्छ। यदि हामी कसैलाई अरूभन्दा राम्रो छौँ भन्ने लाग्छ भने हामी वास्तवमै कसैलाई मद्दत गर्न सक्दैनौँ। एक चर्चको रूपमा अरू र हामी कस्ता छौँ, यसको अर्थ के हो पत्ता लगाउने कोसिस गरौँ। त्रिएक परमेश्वरको आशिष तपाईँहरू सबैसित सदा सर्वदा रहेको होस्। आमेन।